दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री सुशीला कार्की सामु जेनजीको प्रश्न, नेकपा एमालेको मती कहिले सुध्रिन्छ? सुरक्षा निकायले साथ छोड्दा केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। खगेन्द्र सुनुवारलाई 50,000 धरोटीमा छाड्न अदालतले दियो आदेश। सरकार, दल र जेनजी पहिलो पटक एकै ठाउँमा, चुनाव र भ्रष्टाचारबारे के के भयो त? बालुवाटारमा सुशीला कार्की र नेकपा एमालेका नेताहरूबीच भयो नोक र झोक। श्रीमतीलाई जिउँदै आगो लगाउनेहरूप्रति झलनाथ खनालको आक्रोश, सेनाले नलगेको भए दुईजनालाई चिथारेर मारिदिन्थे। जेनजी आन्दोलनका क्रममा 1,20,000 मिटर प्रहरी पोसाक गायब। रवि लामिछानेको मुद्दाको आजको सुनवाई भयो स्थगित। पत्रकार किशोर श्रेष्ठलाई महेश बस्नेतले दिए मार्ने धम्की, आखिर किन दिए त यसरी मार्ने धम्की? यसबारे पनि महत्त्वपूर्ण जानकारी। अध्यक्ष माधव कुमार नेपाल प्रति माधव कुमार नेपालको आक्रोश, पार्टी अर्कैलाई बुझाउने भई एकता गर्नुहोस्, होइन भने नै। बालेन्द्र शाह र गृहमन्त्रीको के हो त टसल, यसबारे पनि विशेष रिपोर्ट। नक्खु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 4 बुँदे भावुक सन्देश। रवि लामिछाने कहिले छोड्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की सामु जेनजीहरूले प्रश्न गर्दै एमालेको मती कहिले सुध्रिन्छ भन्ने प्रश्न गरेका छन्। गत भदौ 23 र 24 गतेको उथलपुथलपछि पहिलोपटक बुधबार जेनजी प्रतिनिधि उनीहरूकै बलमा बनेको अन्तरिम सरकार र राजनीतिक दलहरू आम्ने सामने भएका थिए। प्रधानमन्त्री सुशीला कार्कीको पहलमा पहिलोपटक त्रिपक्षीय संवाद हुँदा घोचपेच पनि चलेको थियो। कतिपय अवस्थामा जेनजीकै कुरा पनि बाझिन पुगेको थियो। शासक फेर्ने कि व्यवस्था फेर्ने भन्ने कुरामा जेनजीकै मत बाझियो। त्रिपक्षीय यो संवाद पनि तीन कुरामा केन्द्रित रहेको थियो। एकमा संविधानको रक्षा गर्ने, दुईमा जेनजी आन्दोलनलाई संस्थागत गर्ने, तीनमा निर्धारित समयमै निर्वाचन गर्ने। यी तीन कुरामा भएको 5 घण्टा लामो छलफलमा पहिले जेनजीले आफ्ना कुरा राखे, त्यसपछि दलका प्रतिनिधिले बोले। अन्तिममा प्रधानमन्त्री सुशीला कार्कीले सरकारको पहल र निचोडका व्याख्या गरिन्। यो बैठकमा 14 जना जेनजी प्रतिनिधि थिए। 8 दलका दुई दुई जना प्रतिनिधि र सरकारबाट प्रधानमन्त्री कार्की, सञ्चार मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल र शिक्षा मन्त्री महावीर पुन उपस्थित थिए। पहिलोपटक दलसँग संवादमा आएका जेनजीले आफूहरू संविधान र व्यवस्था विरुद्ध नरहेको बताए। यो संविधान र व्यवस्थालाई रक्षा गरेर जान्छौँ, तर हाम्रो आन्दोलन संस्थागत हुनुपर्छ, हाम्रा मुद्दा सम्बोधन गर्नुपर्छ उनीहरूले भने। बैठकमा एमालेबाट महेश बर्तौला र क्षितिज थेबे संसद पुनर्स्थापना गर्नुपर्ने कुरा राखेपछि जेनजी र प्रधानमन्त्री प्रतिवादमा उत्रिएका थिए। काङ्ग्रेसका प्रतिनिधि डाक्टर प्रकाश शरण महतले भने सांसद पुनर्स्थापनाको मुद्दा अदालतलाई छोडेर निर्वाचनको वातावरण बनाउनु पर्ने बताएका थिए। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र गुरुङ र मोहन कुमार सुरेशले भने वर्तमान संविधान र व्यवस्था परिवर्तनको कुरा उठाई नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको निर्वाचनमा जानुपर्ने धारणा राखे। एमाले विरुद्ध खनिए प्रधानमन्त्री र जेनजी भने एमालेको तर्फबाट बैठकमा युवा सङ्घका अध्यक्ष थेबे र पूर्व सांसद महेश बर्तौला सहभागी थिए। एमालेको पालोमा बर्तौलाले आफ्ना कुरा राख्दै सांसद पुनर्स्थापना हुनुपर्ने बताए। दर्शक महानुभावहरू, यसैबीच नेकपा कालमा हाम्रा अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद विघटन गर्दा अहिलेकै तपाई प्रधानमन्त्रीले त्यो गलत भयो भन्नुभएको थियो भनेर यी कुराहरूको जवाफ दर्शक महानुभावहरू माग्दा उता प्रधानमन्त्री कड्किँदै थिइन्। त्यसै बेला जेनजी प्रतिनिधिहरूले नेकपा एमालेको मती कहिले सुध्रिन्छ होला यस्तो पाराले भनेर उनीहरूले प्रश्न गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने सुरक्षा निकायले साथ छोड्दा केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको शङ्कर पोखरेलले बताएका छन्। एमालेका प्रभावशाली नेता तथा महासचिव शङ्कर पोखरेलले नेपालको सुरक्षा निकाय तत्कालीन सरकारबाट अलग हुँदा केपी शर्मा ओली नेतृत्वको सरकार ढल्नु पुगेको बताएका छन्। बिहिबार दाङमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्।
राज्य भनेको सरकार मात्रै होइन, राज्य भनेको सुरक्षा अङ्ग सहित हो। आखिर हामीले बुझ्ने राज्य त त्यही हो। पोखरेलले प्रश्न छ, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकासँग सुरक्षा निकाय अलग भइदिने हो भने त्यो राज्य चल्छ। गत भदौ 24 गते यस्तै भएको उनको भनाइ छ। महासचिव पोखरेलले अगाडि भनेका छन्, 24 गतेको घटनामा नेपालको सुरक्षा निकाय तत्कालीन सरकारबाट अलग हुँदाको परिणाम सत्ता परिवर्तन भयो। तर सुरक्षा निकायले क्षति कम गर्न त्यस्तो गर्नुपर्ने भन्ने गरेको भन्दै उनले खण्डन गरेका छन्। यद्यपि सुरक्षा निकायको कुरा छ, क्षति कम गर्नका लागि हामीले यस्तो गर्नु पर्यो भन्छ। पोखरेलले थप भन्छन्, मानवीय क्षति कम भयो भन्ने मान्ने हो भने 23 गते जति मान्छे मारिए त्योभन्दा धेरै मान्छे 24 गते मरे। सम्पदामाथिको क्षतिको कुरा गर्नुभयो भने अकल्पनीय भएको उनले बताएका छन्। अर्थात् दर्शक महानुभावहरू, यी नेतालाई केपी शर्मा ओलीको सत्ता गुमेकोमा निकै निकै मुटु र चासो, दर्शक महानुभावहरू, मुटु र मुटु खाएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। नेकपा एमाले कहिले चेत खाला भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, समाचारको विषयलाई लिएर पत्रकार किशोर श्रेष्ठलाई नेकपा एमालेका नेता महेश बस्नेतले ज्यान मार्ने धम्की दिएको भन्दै समाजवादी प्रेस संगठन नेपालले भर्सना गरेको छ। पूर्व उद्योग मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेतले जनआस्था साप्ताहिकमा प्रकाशित महेश बस्नेतलाई पुस्तादानमा पक्रने प्लान समाचारलाई लिएर सोही पत्रिकाका सम्पादक तथा समाजवादी प्रेस संगठन नेपालका सल्लाहकार किशोर श्रेष्ठलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्कीयुक्त स्टाटस महेश बस्नेतले लेखेका थिए। उक्त घटनाप्रति समाजवादी प्रेस संगठन नेपालको गम्भीर ध्यान आकर्षण भएको प्रेस संगठनमा महासचिव रोहित दाहालले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। पत्रकारमाथि यस किसिमको धम्कीपूर्ण अभिव्यक्ति आउनु स्वतन्त्र प्रेस, लोकतान्त्रिक मूल्य र अभिव्यक्ति स्वतन्त्रमाथिको आक्रमण हो। पत्रकारले जनचासोका विषयमा प्रश्न सोध्नु, समाचार लेख्नु वा आलोचना गर्नु उसको पेसागत दायित्व हो। महासचिव दाहालले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, त्यसको प्रत्युत्तरमा ज्यान मार्ने धम्की समेत दिने कार्य कुनै हिसाबले पनि न्यायसङ्गत हुन सक्दैन। समाजवादी प्रेस संगठन नेपाल यस्तो अलोकतान्त्रिक, गैर राजनीतिक र आपराधिक प्रवृत्तिको कडा भर्सना गर्दै तत्काल घटनाको निष्पक्ष छानबिन गरी आवश्यक कानुनी कारवाही गर्न सरकार र सम्बन्धित सुरक्षा निकायको ध्यान आकर्षण गराउँछौँ भनेर अपिल गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देहीमा विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौदा नतिरेका उद्योगीहरूको लाइन काटेपछि सुरु भएको विरोध प्रदर्शनमा बोल्दा बोल्दै जीफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतम बेहोस भएका थिए। उपचारका क्रममा बिहिबार दिउँसो उनको मृत्यु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको अगुवाईमा आयोजना गरिएको प्रदर्शनमा विभिन्न उद्योग वाणिज्य सङ्घका सदस्य, मजदुर र उद्योग कर्मी सहभागी थिए। गौतम आफ्ना भनाइ राख्दै गर्दा अचानक बेहोस भएर ढलेका थिए। उनलाई तत्कालै मणिग्राम स्थित क्रिम्सन अस्पताल पुर्याइए तापनि उपचारका क्रममा उनको निधन भएको थियो। विद्युत प्राधिकरणले बक्यौदा महसुल नतिरेका कारण उद्योगीहरूको बिजुली लाइन काटेपछि रूपन्देहीका करिब 1.5 दर्जन उद्योगहरू बन्द भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नक्खु कारागारबाट रवि लामिछानेले 4 बुँदे सन्देश पठाएका छन्। कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अघिल्लो सरकारले आफू विरुद्ध लगाएको मुद्दामा अहिलेको सरकारको धारणा माग गरेका छन्। राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको दावी गर्दै उनले सरकारको मत स्पष्ट हुनुपर्ने बताएका छन्। नक्खु कारागारबाट 4 बुँदे सन्देश जारी गर्दै रवि लामिछानेले एक पटक चिट्ठा परेकालाई पटक पटक नपर्ने चेतावनी पनि दिएका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको कानमा आएको उल्लेख गर्दै आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार रहेको बताएका छन्। नक्खु कारागारमा भेटेर फर्किएका उनका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार रवि लामिछाने स्वास्थ्य दृढ र आत्मविश्वासी छन्। उनले राजनीतिक चासो राख्नेहरूलाई सन्देश अवगत गराइदिन आग्रह गरेका छन्। रवि लामिछानेले दिएका 4 सन्देशहरूमध्ये अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजेका छन्। यसैबीच पछिल्लो जनमतका आधारमा चौथो शक्ति भएकाले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी रासपामा छ भनेका छन्। एक पटक चिट्ठा परेकाहरू पटक पटक पनि पर्ला भन्ने सोच्छन्, तर संयोग दोहोरिँदैन। भर्खरै चिट्ठा परेकाहरू फेरि त्यसैको लोभमा लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर हरेक जालमा माछा पर्दैन, रविले बताउँदै पुराना दलहरूलाई चेतावनी दिएका छन्। रासपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउनु पर्दछ। यो क्षणिक लाभ हानिको सोचले सम्भावना हुँदैन। परिस्थिति जस्तोसुकै आए पनि रासपालाई पहिलो शक्ति बनाउने दृढमा म कमजोर हुने छैन। मेहनत र समय लागे तापनि लक्ष्य त्यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएको खबर हो। यसैबीच श्रम मन्त्रीमा सिफारिस भएर शपथ खान नपाएका खगेन्द्र सुनवार काभ्रे अदालतमा बयानका लागि हाजिर भएका छन्। अधिवक्ता मनिषा गौतमको जायरीमा विद्युतीय कारोबार मुद्दामा फरार प्रतिवादी रहेका सुनवारलाई काभ्रे अदालतले गत साउन 5 गते नै दैलेख प्रहरीलाई पक्राउको अनुमति सहित पक्राउ पुर्जी काटेको थियो। गौतमले आफूलाई सुनवारले सामाजिक सञ्जालमा गरेको गाली गलौज सहितको स्क्रिनसटको प्रमाण राखेर विद्युत अपराध कसुरमा काभ्रेमा मुद्दा दायर गरेकी थिइन्। कानुन व्यवसायी सहित उपस्थित भएका उनको अहिले बयान जारी छ। सुनवारको बयान 3 नम्बर न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासमा जारी रहेको र आजै थुन्सेक बहस हुने जिल्ला अदालत काभ्रे पलाञ्चोकका सूचना अधिकारी अध्यक्ष अक्षय कुमार दनुवारले जानकारी दिएका छन्। थुन्सेक बहसपछि अदालतले साधारण तारिकमा धरौटीमा रिहाई गर्ने वा थुनामा पठाउने भन्ने आदेश दिनेछ। सुनुवारमाथि सुर्खेतमा पनि स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि कुटपिट गरेको आरोपमा पक्राउ पुर्जी जारी भएको छ। केही दिन अघि श्रम मन्त्रीको नियुक्तिको तयारी गर्दै गर्दा उनका विभिन्न मुद्दा बाहिरिएपछि प्रधानमन्त्री सुशीला कार्कीले शपथ रोकिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता माधव कुमार नेपाल पार्टी विभाजन गरेर माओवादीसँग मिल्दै हुनुहुन्छ भन्दै झलनाथ खनालले असन्तुष्टि पोखेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीको जारी केन्द्रीय कमिटी बैठकमा माओवादी केन्द्रसँग पार्टी एकताको प्रस्ताव पेश भएको छ। अध्यक्ष माधव कुमार नेपाल निर्वाचन आयोगले दल दर्ताका लागि दिएको समयसीमामा कार्तिक मसान्तभित्र एकता टुङ्गाउने पक्षमा छ। माओवादी र समाजवादी बीच राजनीतिक सैद्धान्तिक विषयमा टुङ्गो लागिसकेको छ भने पार्टीको नयाँ नाम राख्ने विषयमा सहमति नजिक छ। तर एकीकृत समाजवादी पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल भने एकताको पक्षमा विपक्षमा उभिएका छन्। माओवादीसँग पार्टी एकता गरी पार्टीलाई विसर्जन गर्न खोजेको भन्दै उनले विरोध गरेका छन्। अध्यक्ष नेपाल।